सबैलाई नमस्कार छ। म नन्दलाल बैश्य, उद्योग बाणिज्य संघ नेपालगञ्जको अध्यक्ष। हामी प्रादेशिक महोत्सव 2074 को आयोजना गरिरहेछौँ। यो महोत्सव कृषि, जडीबुटी, पर्यटन, सूचना प्रविधि, उद्योग, व्यापार प्रवर्धन र रोजगारी प्रादेशिक महोत्सव 74 को चिनारी भन्ने मूल नाराको साथ यो मेला माघ 11 गते हामी आयोजन गर्दैछौँ। यो मेलामा हामी 300 स्टाल, यहाँ विभिन्न जडीबुटीहरूको स्टाल, विभिन्न किसिमका चाहिँ अहिले यहाँ नेपालमा उत्पादन हुने जुन वस्तुहरू छन् तिनको स्टाल। यो लगाउने एउटा ठुलो उद्देश्य के हो भने अहिले हामी चाहिँ नेपालमै स्वदेशमै उत्पादित वस्तुहरूलाई हामी बढी प्रयोग गरौँ, त्यो वस्तु हामी चिनौँ भन्ने यो हाम्रो चाहिँ एउटा सोच रहेको छ। किनभने अहिले हामी चाहिँ सम्पूर्ण कुराहरूमा परनिर्भर भए जस्तो हामी चाहिँ अलिकता केही सामान घट्यो भने हामी तुरन्तै चाहिँ सीमापारी गएर किन्छौँ, तर त्यो सामान हामी कहाँ सस्तो छ। हामी कहाँ डिआरपी अन्तर्गत धेरै सामानहरू जुन चाहिँ फर नेपाल एक्सपोर्ट भएर आएको छ, त्यो माल भारतभन्दा चाहिँ भारतको ट्याक्स माफी भएर नेपालको लागि आउँछ भने त्यो माल त्यहाँभन्दा यहाँ सस्तो छ। तर उपभोक्ताहरूले थाहा नपाएर सीमापारी जान्छन्, युवाहरूले विदेशमा काम गर्न जान्छन्, तिनलाई पनि थाहा हुँदैन यो कुरा कि हामी कहाँ के के उत्पादन भइरहेछ, भोलि हामी के के उत्पादन गर्न सक्छौँ, हामी त्यो कुन कुन फ्याक्ट्रीमा हामी जब पाउन सक्छौँ, कुन कुन फ्याक्ट्रीले के के आम्दानी गरेको छ, के के यहाँ उत्पादन भएको छ, त्यस्ता कुराहरूलाई तिनलाई आजको समयमा जानकारी हुनु जरुरी छ र उपभोक्तालाई पनि थाहा हुन जरुरी छ। यो जरुरीको लागि नै महोत्सवको आयोजना गरिएको हो कि यहाँका चाहिँ लोकल वस्तुहरू, नेपालमा उत्पादन भएका सामानहरू र विदेशी स्टाल पनि हामी ल्याएका छौँ मेलाको आकर्षणको लागि। पाकिस्तान, बङ्गलादेश, भारत, चाइना यहाँको पनि स्टाल हामीहरू चाहिँ अहिले ल्याएर मेलालाई भव्य बनाउने कोसिस हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घको सम्पूर्ण कार्य समिति परिवार मिलेर त्यो हामी गरेको छौँ। यसमा संस्कृति कार्यक्रम पनि एकदम राम्रो कलाकार, स्थानीय कलाकार पनि हाम्रो अहिले यति राम्रो भइसकेका छन् कि यिनको पनि प्रवर्धन, यिनको पनि विकास कसरी हो जबसम्म यिनीहरूले प्लेटफर्म पाउँदैन, त्यो प्लेटफर्म दिनलाई पनि चाहिँ उहाँहरू पनि राखेको छ उहाँहरूलाई, र त्यसमा केही राष्ट्रिय कलाकारले पनि जोडिएको छ। राष्ट्रिय कलाकार जोड्दैन भने चाहिँ मान्छेहरूको फ्लो त्यहाँ हुँदैन। यसकारण राष्ट्रिय कलाकार राम्रो राम्रो किसिमको अन्जु पन्त जस्ता 101 कलाकार चाहिँ हामी दिनको दिन हाम्रो कलाकार चाहिँ सांस्कृतिक संयोजकले पक्कै पनि पूर्ण विवरण दिनुहुन्छ। पहिलाभन्दा अहिले अलि विशेष गर्न खोजेछौँ र यसको नाम प्रादेशिक महोत्सव हामीले दिएछौँ। यो पहिलो प्रादेशिक महोत्सव हो। अहिले जब राज्य चाहिँ प्रदेशमा गइसकेपछि यो हामीले उद्योग वाणिज्य सङ्घले प्रथम प्रादेशिक महोत्सव गर्न लागेको छ र विश्वास पनि राखेको छ यो प्रादेशिक महोत्सव सफल भयो भने हामी प्रदेशको राजधानीको लागि पनि यो ठुलो टेवा पुर्याउँछ, यो जनमानसमा जान्छ। प्रादेशिक शब्द हामीले सुरुवात गरेको छौँ यो मेलाको लागि। यसकारण यो मेलाको आफ्नै महत्त्व छ। चाहिँ टिकट पनि रेट हामी विगतभन्दा अहिले बढाएको छैन। सुविधा पनि हामी चाहिँ अलिकता बाटोहरू पनि फराकिलो गर्ने प्रयास गरेका छौँ र त्यहाँका चाहिँ स्टालहरू पनि अलिकता सौन्दर्य राम्रो होस् भनी चाहिँ हामीले त्यो अलिक सुन्दर किसिमको चाहिँ बनाउने प्रयास गरेका छौँ। त्यसमा प्रायोजक, सहप्रायोजक, उपप्रायोजक सबैको हौसला र विश्वास हेरेर मलाई पनि आत्मविश्वास जागेको छ। यो मेला ऐतिहासिक मेला हुनेछ भनी मैले कामना गरेको छु र माता बागेश्वरी, अल्लाह ताला, ईश्वर सबैको चाहिँ भगवानको सबैको पूर्ण सहयोगले, यहाँका नागरिकको सम्पूर्णको सहयोगले र हाम्रो कार्य समितिको जुन एउटा एक्टिभ साथी अहिले पाएको छु म आफ्नो कार्यकालमा, त्यो पनि म आफूलाई भाग्यशाली ठान्छु। उहाँहरूको अथक प्रयास र अहिले पनि चाहिँ मेहनत उहाँहरूको जुन तरिकाले लागेछन् त्यसले पक्कै पनि चाहिँ यो मेला एउटा ऐतिहासिक मेला र पहिलेदेखि हाम्रो नेपालगञ्जको मेला भनेको एउटा चाहिँ त्यो अरू ठाउँभन्दा धेरै महत्त्वपूर्ण मेला हुन्थ्यो। अहिले त्यसलाई हामी अझै पनि राम्रो चाहिँ त्यो मेला सुन्दर मेला, त्यो मेला भनेको चाहिँ एउटा व्यावसायिक मेला होस्, त्यो मेला भनेको केही अनुभव गर्ने मेला होस्, त्यो मेला भनेको केही न केही सिक्ने मेला होस्, त्यो हामी चाहिँ सोच बनाएका छौँ। त्यसमा सम्पूर्ण यहाँका नागरिक समाज, यहाँका उद्योगी व्यवसायीहरू, यहाँका उपभोक्ताहरू, यहाँका नगरवासीहरू, यहाँका पत्रकारज्यूहरू, यहाँका चाहिँ सम्पूर्णले पूर्ण सहयोग नै गर्नेछ भनी हामीले चाहिँ आशा र विश्वास राखेको छौँ र सम्पूर्णलाई म हात जोडेर अनुरोध गर्छु, यो उद्योग वाणिज्य संघ भनेको सबैको हो, यो उद्योग वाणिज्य सङ्घको प्रगति सबैको प्रगति हो। यसकारण म अनुरोध गर्छु, म उद्योग वाणिज्य संघ नेपालगञ्जको तर्फबाट, सम्पूर्ण कार्य समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म नन्दलाल बैश्य सबलाई हात जोडेर अनुरोध गर्छु, तपाईँहरूलाई त्यो प्रादेशिक मेला कारकाण्डोमा माघ 11 गतेदेखि माघ 22 गतेसम्म जुन भइरहेछ त्यसमा चुलो निम्तो छ, तपाईँहरू आइदिनु होला।